चिसो खाने अनि बस्ने।
हामी यो बाटो आएको, यो बाटो चाहिँ कर्णालीको तिर भएर जान मिल्दो रहेछ। अनि त्यसपछि चाहिँ एउटा यतातिरबाट पनि बाटो जाँदो रहेछ। यो चाहिँ यो दैलेख जहाँ चाहिँ पेट्रोलको खानी पाइएको भन्ने सुनेको। ऊ त्यहाँ अगाडि गाडी जाँदैछ भारी, त्यो बाटो रहेछ। यहाँको चाहिँ बाटो चाहिँ साह्रै साँघुरो, मान्छेहरू चाहिँ यसरी नै बाइकमा, धेरै जसो बाइकमै देखेँ। ठिक छ म ल है साथीहरू, हामी तल कर्णाली बगिरहेछ, छ्वाङ छ्वाङ छ्वाङ। माथि यो सानो बाटो एकदम घुम्ती, ठ्याक्कै तल चाहिँ कर्णाली छ, कर्णाली नदी। हामी चाहिँ अझै उत्तर उत्तर लाग्दैछौँ। राम्रै छ, हिँडाइ राम्रै भइरहेछ, मजेदार छ। अलिअलि सालका रुखहरू देखिन्छन्। बाइकहरू रोकेका पक्कै पनि यो रेस्ट गर्नुलाई रोकेको हुनुपर्छ। ए आउँदै थियौँ बाटामा चाहिँ यसरी बाटो बन्दै रहेछ, मान्छेहरू काम गर्दैछन्, बाटो छेकिएको छ। हामी यहाँ पर्खिरहेको छौँ, अब एकैछिन पर्खिन्छ, अरू गाडीहरू आउँदै हुनुहुन्छ। रारा जानेहरू काठमाडौँबाट आउनुभएका। यता लगाउँ, यता लगाउँ, यता लगाउँ, यता लगाउँ। ओइ ओइ ओइ, अझै दुईटा गाडी आयो।
हजुर, हामी सँगसँगै भएछौँ त।
त्यही भने। हामी काँक्रे यसमा भेट भएको थियौँ। उहाँहरू चितवनको ग्रुप भएछ, अनि उहाँहरू पनि रारा हिँड्नु भएको धेरैजना हुनुहुन्छ। ऊ पछाडि छन् नै गाडी छन्, गाडी नै गाडी। जस रमाइलो भइरहेछ। एउटा चाहिँ बाटामा आउँदा आउँदै चाहिँ सँगी साथीहरू भेटाउनु भयो, रमाइलो छ।
जानुहुन्न है, जानुहुन्न, तल आएर पनि फेरि साँझ फेरि।
ए हामी चाहिँ कर्णालीको तिरमा आइपुग्नु लाग्छौँ। कर्णाली ब्रिज देखिरहेछौँ पारिपट्टि। हामी सेक्युरिटी घेरा जस्तै बनाएर हिँड्नु भएको छ हामीलाई चाहिँ सबैजनाले। अगाडि पनि दुईटा गाडी हुनुहुन्छ अगाडि भने।
पछाडि 3-4वटा गाडी हुनुहुन्छ, उहाँहरू पनि रारा हिँड्नु भएको रहेछ। सबैजना चाहिँ रमाइलो हुने भयो एकपटकको रारा घुमाइ चाहिँ। आनन्ददायी हुने भयो। बाटो अलि साँघुरो रहेछ, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्क यति पुलथिम चाहिँ अलिकति बाटो खचाक खुचुक रहेछ।
ठ्याक्क।
उहाँहरू धेरै एक्सपिरियन्स ड्राइभरहरू हुनुहुँदो रहेछ। यतातिर आइरहने गरेको। यो कताबाट आयो त यो बाटो चाहिँ?
साइन बोर्डहरू छैन।
साइन बोर्डहरू छैन।
अब हाम्रो यो गेटमा चाहिँ के छ?
हामी अब कर्णाली प्रदेशको यो चाहिँ अब के हो यो ठाउँ?
डुल्लु नगरपालिका।
डुल्लु नगरपालिका, डुल्लु नगरपालिका। यो एसीलाई बन्द गरेर
पछाडिकोलाई खिच्न पर्यो होइन, उसुनु पर्ने के यहाँ खोल्न मिल्ने गाडी हुनुपर्ने, उभिएर खिच्न हुन्थ्यो।
पछाडिपट्टि खिच्यो, अलिक यसो निकालेर खिच। यो हामी कर्णाली कोरिडोरमा छौँ, तर बाटोको हालत भन्ने हो भने चाहिँ लखराक लुखरुक लखराक लुखरुक मात्रै हल्लिन्छ गाडी। यो एकदम गाह्रो भएको छ। अब यसलाई चाहिँ कसरी हो अगाडि चाहिँ बढाउनु पर्यो। सरकार यस्तो बेहाल बनाउनु भएन। मान्छेहरू चाहिँ कसरी आवत जावत गर्छन् होला। र हिँड्न त चाहिँ नाइट बसहरू पनि हिँड्दा रहेछन् यो बाटो, नाइट बस ट्रकहरू हिँड्दा रहेछन्, तर यस्तो चाहिँ अलि साह्रै रहेछ। एउटाले चाहिँ अलि उतैबाट चाहिँ हामीलाई बाटो त फिलिलिली दिएको थियो, बाटो फिलिलिली भनेको त यस्तो फिलिलिली रहेछ। सायद उसले पनि चाहन्थ्यो होला कि त हामी देखाइदिउँ, यो भिडियोमा देखाउँ भन्ने चाहेर पनि होला। यो बाटो यस्तो साह्रै गाह्रो।
हामी आउँदैछौँ तर बाटो बिग्रियो।
जस्तो आशिकाले कस्तो होइन? आशिका मन पऱ्यो भने त उसले सहयोग गरेर दुनियाँभरि हामी देख्यो मन परिहाल्छ।
बडा मजा आइरहेछ यो अफरोड गाडी चलाउँदा। त्यही 10-15 10-15मा हिँडिएछ। हिँडेको बिहान अब दिउँसो 12 बजीतिर हो वीरेन्द्रनगरबाट हिँडेको। अब अहिले कहाँ आइयो भन्ने कुरा अब ठाउँको नाम थाहा छैन। धन्न चाहिँ यहाँ यतातिर हिँडिरहेको भाइहरू चाहिँ ठ्याक्क भेटिनु भयो, उहाँहरूसित चाहिँ पछि लाएर हिँडिएछ। यस्तो चाहिँ एडभेन्चर ट्रिप हुँदैछ, एकदम एडभेन्चर। तलतिर छक्कै चाहिँ कर्णाली नदी छ अनि यस्तो अफरोड बाटो। राज्यको साँच्चै भन्दाखेरि यहाँ चाहिँ आँखा नपुगेकै हो। यो एकचोटि बनेर अनि त्यसपछि चाहिँ बिग्रिएको बाटो हो यो। यो पक्कै पनि सिद्धार्थ राजमार्ग बन्ने बेलातिर बनेको बाटो हुनुपर्छ, किनभने यहाँ चाहिँ ती पेरिपुटहरू यताउताहरू जुन संरचनाहरू बनेका छन् तिनीहरू हेर्दा ठ्याक्कै हुबहु त्यस्तै मिल्छन्। यस्तो चाहिँ यो पक्षपात भएको हो भन्छु म चाहिँ। यो चाहिँ एकदम छिटोभन्दा छिटो यहाँ चाहिँ केही न केही चाहिँ गर्नुपर्ने जस्तो देखियो। आहा, कस्तो ल्यान्डस्केप, कस्तो राम्रो ल्यान्डस्केप हेर्नुहोस् त, सानसाना घरहरू, त्यहाँनिर कर्णाली बगेको छ। अब यहाँबाट कता जाने हो भन्ने कुरा चाहिँ एउटै रहेछ बाटो होइन त। सानो पुल कति राम्रो। हामी यहाँबाट कता जाने हो भन्ने कुरा चाहिँ अब यहाँ सोधेर थाहा हुन्छ। बुवा, स्कर्पियोहरू आएको थियो नि, कता गयो?
हजुर,
स्कर्पियो गाडी आएको थियो नि सानसानो।
कसको गाडी?
हाम्रा गाडीहरू आएको थियो क्या, स्कर्पियोहरू कता गए? यता कि यता?
कता जाने भन्नुहुन्छ?
हामी रारा जाने हो।
ए, यतै हो।
यतै हो।
हस्
हस्, धन्यवाद।
त्यही बाटो।